त्यतिखेर हामी यो जुन चाहिँ दुईवटा बसलाई बगाएको लेदो भनेको यही हो। यो तपाईँले यो पर्खाल जस्तो देखिरहनु भएको छ। यसको माथिबाट चाहिँ आएको, यो माथि खोल्साबाट आएको यो लेदोले सर्लक्कै बगाएर यसरी चाहिँ तल झारेको छ। तल देख्न सक्नुहुन्छ यहाँनिर स्ल्याब बनाइएको छ, यो चाहिँ यो टाइपको, अनि नर्मल छ। यहाँनिर चाहिँ पहिल्यैदेखि त्यो जुन दिन घटना भयो त्यो घटना हुनुभन्दा अगाडिदेखि नै यहाँनिर हल्का लेदो चाहिँ झरिरहेको रहेछ यहाँनिर। तर बाटो क्लियर गर्दै अगाडि अगाडि बढ्दै गरेको अवस्थामा चाहिँ वीरगन्जतिरबाट अथवा चाहिँ यता नारायणगढतिरबाट आउने बस चाहिँ यहाँनिर अलरेडी पहिले फसिसकेको र अर्को काठमाडौँतिरबाट आउने, यता काठमाडौँतिरबाट आउने बसले पनि त्यही फसिरहेको ठाउँमा चाहिँ लेदोमै चाहिँ अर्को बस पनि यहीँनिर चाहिँ डबल यहाँ फसाएपछि चाहिँ त्यो दुइटैलाई पछाडि आउन र अगाडि जानु भनेर चाहिँ यहाँ समस्या परिरहेको कन्डिसनमा चाहिँ दुइटैलाई एकैपटक माथिबाट चाहिँ यता माथिबाट यो क्षेत्रबाट चाहिँ ठुलो परिमाणमा चाहिँ यो लेदो एक मान्छे जति छ यो लगभग माथिबाट स्वात्तै झरेर अनि यसरी बगाएर दुइटैलाई यहीबाट तल झारिएको अहिलेसम्म पत्ता लागेको छैन। देख्न सक्नुहुन्छ यो तल यस्तो भङ्गालो छ यहाँनिर, ल बाँसले विभिन्न प्रविधिले खोज्दा पनि नभेटिएपछि यहाँ चाहिँ धेरै यो गहिरो अथवा चाहिँ यो जुन खालको यो खालको यस्तो टाइपको स्ल्याब छ, यो पारी पनि त्यही खालको ठुलो भिर छ र यो वारी पनि त्यही खालको भिर भएकोले गर्दाखेरि चाहिँ यो जुन यो स्लोप छ, यो स्लोप बनाइएको छ, यही स्लोप स्टाइलको चाहिँ यहाँ चाहिँ भङ्गालो छ भनिएको छ। यहाँको पहिलेदेखि देख्ने जानकारहरूले चाहिँ यहाँ पनि यही खालको स्लोप टाइपको छ अनि बिचमा चाहिँ यस्तो टाइपको छ, उताबाट पनि यस्तो टाइपको, यताबाट पनि यो टाइपको छ भनेर चाहिँ भङ्गालो छ। र यहाँ बस पनि सम्भवतः बगाएर चाहिँ अलिक तलसम्म पुर्याएको हुनसक्छ भनेर चाहिँ अब सब पनि भेटिएको छ भनिएको छ। यहाँको टोली धेरै जस्तो टोलीहरू चाहिँ यहाँ भट्टाबाट अहिले पनि निस्किरहनु भएको छ, बाँकी रहेको टोलीहरू। र अहिले रको योभन्दा अगाडि नै यहाँ टोली चाहिँ निस्केर योभन्दा अलिक तल पुगिसकेको अवस्था छ। दुई दिनसम्म यही क्षेत्रबाट खोजिएको थियो। यो क्षेत्रबाट जुन तपाईँले फोटो भिडियोहरू चाहिँ धेरै देख्नु भएको छ, यो चाहिँ यही क्षेत्रको फोटो भिडियो हो। यही क्षेत्रमा दुई दिनसम्म यहाँ ट्राई गरियो र अब अर्को ठाउँमा तल सब भेटिएको छ भनेर चाहिँ यहाँको टोली चाहिँ उता गएको छ। अब योभन्दा अलिक तलको क्षेत्रमा गएर प्रयास गर्ने खोज्ने भन्ने भनिएको छ। र यहाँ हामी देख्न सक्छौँ यही क्षेत्रबाट यसरी चाहिँ निस्किएको हो। र हामी यहाँबाट यो कस्तो अवस्था थियो भनेर तपाईँलाई सरर देखाउँछौँ। र देख्न सक्नुहुन्छ यहाँनिर यस्तो छ, यत्रो मूल छ यो पानी। यो पानी चाहिँ यहाँ माथिबाट आइरहेको छ, यही पानीसँगै आएको लेदोले चाहिँ यसरी यो यत्रो ठुलो क्षति गरेको छ। र यहाँ चाहिँ यतिखेर तपाईँलाई यो घटनास्थलबाट प्रत्यक्ष देखाइरहेको छु। र यहाँ चाहिँ सबै यो घटनास्थलमा चाहिँ यतिखेर यो आफन्तहरू जो चाहिँ बस दुर्घटनामा पर्नु भएको छ, जो यात्रु चालकहरू, उहाँहरूको आफन्तहरू हुनुहुन्छ सबैजना। घटनास्थलबाट यहाँ देख्न सक्नुहुन्छ यो यस्तो छ, यो ग्याबिन जाली रहेको छ। यो ग्याबिन जाली नै खोलेर चाहिँ यसरी यो खालको यो पानीसँगै आएको लेदोले चाहिँ यो खालको घटना घटाएको छ, देख्न सक्नुहुन्छ। उहाँहरू आफन्तहरू चाहिँ एकदमै अहिले शीतलमा प्रतीक्षा गरेर बसिरहनु भएको छ। तपाईँलाई म घटनास्थलबाट देखाइरहेको छु यो कहाँबाट निस्केर यत्रो चाहिँ क्षति गर्यो यो लेदो भनेर। जुन चाहिँ यहाँ यत्रो तपाईँलाई देखाइरहेको छु। यो तल यो गाडी यहाँ तल गुडिरहेको छ र यो गाडी गुडेको छ, यो पारी पुल छ। यो यहाँ यो क्षेत्रबाट रोडको छेउबाट यहाँबाट दुईटा बस तल बङ्गालामा खसालेको हो। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ पानी यत्रो मूल छ र पानीको मूलसँग म पारीपट्टिबाट तपाईँलाई देखाउँछु यो घटनाको चाहिँ हामी माथिसम्म जाने अवस्था छैन। यस्तो टाइपको खोज छ। यो यहाँबाट निस्केर चाहिँ आएको रहेछ। यो दुईतिरबाट मूल छ, तर यताबाट यो साइडको भत्किएर आएको रहेछ। एकदमै जोखिमपूर्ण, एकदमै डरलाग्दो अवस्था तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। यो क्षेत्रबाट रहेछ खासै यस्तो डेन्जर, यो दुईतिरबाट यस्तो भङ्गालोबाट चाहिँ यहाँ निस्केर आएको रहेछ कि तपाईँ देख्न सक्नुहुन्छ। तपाईँले विभिन्न माध्यमबाट चाहिँ यो घटना विषयमा गाडी गुडिरहेको छ र म तपाईँलाई यो यसको जुन चाहिँ यो लेदो अथवा यो पानी पहिरोको चाहिँ यो मूल चाहिँ कसरी फुटेको रहेछ त, कसरी चाहिँ आएको रहेछ त भन्ने विषयमा चाहिँ तपाईँलाई म देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ यस्तो डेन्जर चाहिँ योभन्दा माथिबाट यसरी यो पानीको मूलसँगै यो लतत यो चाहिँ यो माटो सबै यो भत्किएर यसरी ठुलै बाढी जस्तै तरिकाले चाहिँ माटो लेदोसँगै बाढी जस्तै यसरी आएको रहेछ। र यहाँबाट यसरी गएर यहाँसम्म, यहाँबाट गएर चाहिँ तलसम्म यसरी यहाँबाट यसरी खोलामा झरेको रहेछ। तपाईँलाई विशेषमा मैले यो घटनास्थलको विषयमा चाहिँ यहाँ डिटेलमा मैले देखाएँ। धेरै ठाउँबाट चाहिँ तपाईँले उद्धारको कार्यहरू अपडेटहरू देखिरहनु भएको होला र पछिल्लो अपडेट के कस्तो हुन्छ हामीसँगै रहनुहोला। तपाईँहरू पनि अलिक सचेत भएर हिँड्नुहोला यात्रा गर्दै हुनुहुन्छ भने। जहीँ पनि जस्तो अवस्था पनि आउन सक्छ। हुन त दुर्घटना भन्ने कुरा चाहिँ कतैबाट थाहा पाएर अथवा जानकारी दिएर आउने कुरा हुँदैन, तर पनि अलिकति सचेतता अपनाएर आजको लागि यो भिडियोबाट छुट्टिन्छ।